छ भइ चाहिँ सकेको छुइनँ उसले यी किन उसले यी श्रीवान्सीलाई हेर्नुको लागि जे चलायो त्यही चाहियो उसलाई। I love you.
धर्रा।
माया गरिराख्नु त्यसलाई त म त पहिला गए पनि माया लाग्दैन। जाऊ पहिला अब त। जाऊ जाऊ तिमी त जाऊ जाऊ। पक भन्दै एकचोटि। पक।
मलाई।
अझै अरू के भन्ने?
मधुले खानुहुन्छ, न पिरो अमिलो प्रेसरले
कसरी हाँस्नुहुन्छ अरे मावलाको बोजू? गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। धेरै समयपछि घरदेखि भ्लग गरिरहेको छु जस्तो फिल भइरहेछ। अनि साथीहरू, हजुरहरूले हाम्रो हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ हामी चाहिँ कता थियौँ, के गर्दै थियौँ, कस्तो अवस्थामा थियौँ भन्ने कुरा सबै कुरा हजुरहरू समक्ष मैले भिडियोमा सेयर गरेको नै थिएँ है। मेरो छोरी श्रीवान्सी चाहिँ अब उसलाई बिरामी भएर चाहिँ हामीले हस्पिटलाइज गऱ्यौँ। अब 3-4 दिन हस्पिटल बसाइ भयो, त्यस पछाडि हामी डिस्चार्ज भएर हिजो घर आएको। अनि यो त म बरु कहिलेकाहीँ बाहिर गएको बेला चाहिँ ध्यान हुन्थ्यो क्या, मेरो माथि छतमा फुलहरू के भयो होला होइन, कस्तो भयो होला भन्ने हुन्थ्यो। अनि जस्तो भयो त्यो दिमागमै नआउने क्या, के भयो कसो भयो, त्यो बच्चाकै मात्रै टेन्सन हुने, त्यो अरू त केही टेन्सनै थिएन मलाई, घर के कसो केही नै टेन्सन थिएन। अनि पछि घर आउने बेलामा चाहिँ फुल सम्झेको थिएँ क्या, त्यो सुजनले ए पछि नानीलाई फुल सुजनले दिनुभएको थियो। अनि ओहो ला घरमा फुल के भयो होला भन्थेँ, अब केही भएर रहेन रहेछ साथीहरू, सबै भुक्रान्तै यी यस्तो मात्रै। यो पनि हेर्नु न, पानी आकाशदेखि पानी परेको थियो, त्यो पानीले गर्दाखेरि चाहिँ यो पात चाहिँ आइरहेछ सबै। हेर्नु त यो पिटुनियाहरू त एक दिन पानी हालेन भने यस्तो हुन्छ अवस्था। अनि यो त सखापै भएछ यिनीहरू त, अब यो उड्दै उड्दैन। अनि यो फुल यो के भन्छ, उयो फुल हो क्या यो हेर्नु त, यसको त नाम निशानै छैन। यो फुल ए झन् यो चाहिँ हेर्नु न साथीहरू, घाममा नपरेको ओजेलमा परेको हुनाले गर्दाखेरि यो अब यति ओजेल छ नि त, यो भित्तामा छ, भित्तामा यति ओजेल परेको हुनाले गर्दाखेरि यो चाहिँ मजाको फुल छ यसो। अनि घाममा परेको चाहिँ यहाँ हेर्नु त, घाममा भएको फुलको हालत चाहिँ यस्तो छ। अनि यस्तो छ, देख्न सक्नुहुन्छ होइन। जुन चाहिँ घामले बच्ने त्यो चाहिँ बाँचिने राखेको छ, फुल चाहिँ यस्तो भएछ, ए यस्तो भएछ होइन। अनि देख्न सक्नुहुन्छ राम राम सखाप त्यस्तो। ए लु अब के गर्ने, अब एक्लो भएपछि घरमा अब कोही नभएपछि अब यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ, मरेछ सबै, मर्नु भएछ उहाँहरू। अब के गर्ने, हिजो बेलुका ठुलो पानी पऱ्यो साथीहरू यता फेरि। अनि यहाँ हेर्नु न, अब यो फुलहरू थियो, यो पनि सबै पानी नभएपछि फुलहरू सबै झऱ्यो क्या, कस्तो झप्प फुल थियो नि त, हेर्नु न पानी नभएपछि। अब यहाँ त यो कत्रो कति फुल थियो भन्ने कुरा हेर्नु न, यहाँ यो फुल पानी नभएर यो पनि हिजोको पानीलेसम्म अझ उयो भएको छैन। हेर्नु त सबै यस्तो भएछ है साथीहरू, यस्तो भएछ, मरेछ, सबै मर्नु भएछ। मान्छे त मरेर गइन्छ, नाथे फुल त अब रोपिहालिन्छ नि होइन साथीहरू। तर यस्तो यस्तो फुल यसरी देखाउँदाखेरि ठ्याक्क यस्तो गर्दाखेरि कस्तो राम्रो हुन्थ्यो नि त। आज हेर्नु न साथीहरू, खोइ यस्तो भइरहेछ, के गर्नु अब। अब जहिले पनि हाम्रो चाहिँ अब यही हुन्छ कि फुल मरिसक्यो होला, के भइसक्यो होला, कसो भइसक्यो होला भन्ने हुन्थ्यो। अब यस्तो छ अवस्था, हेर्नु साथीहरू, दयनीय अवस्था, के गर्नु अब, सधैँभरि यही मात्रै पनि हुँदैन। ल ल है साथीहरू, फुलसुल मरेर सेतर हुनुभएछ, के गर्नु।
अनि साथीहरू, अनि सर्वप्रथम मेरो सम्पूर्ण युट्युब फ्यामिली, शुभचिन्तक, हामीलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै श्रीवांशीको बारेमा चिन्ता व्यक्त गर्नुभएको थियो है। अनि हजुरहरूले चाहिँ यस्तो अवस्थामा यस्तो गर्नु, मेरो नानीलाई पनि यस्तो भएको थियो, हाम्रो पनि यस्तो भएको थियो भनेर धेरैजनाले आफ्नो अनुभवहरू मलाई चाहिँ कमेन्ट मार्फत पनि भन्नुभएको थियो। अनि पर्सनल म्यासेजहरू गरेर पनि सजेस्टहरू गर्नुभएको थियो। धेरैजना शुभचिन्तकहरूले चाहिँ म्यासेजबाट चाहिँ मलाई धेरै धेरै नै सल्लाह सुझावहरू पनि दिनुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले चाहिँ नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ। हजुर श्रीवांशीलाई चाहिँ स्वास्थ्यमा धेरै लाभ अलिकति राम्रो भएको हुनाले गर्दाखेरि, अलिक रिकभर भएको हुनाले गर्दा हामीलाई अब जस्तै भए पनि घर भनेको घर हुन्छ। अनि अलिक छिटै डिस्चार्ज गरेर हिजो डिस्चार्ज गरेर ल्यायौँ। अनि औषधिहरू खुवाइरहेको छौँ। अनि ज्वरोहरू चाहिँ अब आइगयो भनेदेखि, फेरि पनि आयो भनेदेखि चाहिँ हस्पिटल ल्याउनु भन्नुभएको छ। अनि अहिलेसम्म चाहिँ अब त्यस्तो केही पनि भएको छैन। म चाहिँ राति पनि एकदमै डराएको थिएँ, अब बा यस्तो के भरे ज्वरो पो फिकेर आउला कि यता भन्दै टेन्सन लिइरहेको थिएँ। तर अब जे होस्, हजुरहरूको माया आशीर्वादले, सबैजनाको मायाले अब अहिले चाहिँ उसलाई एकदम ठिक हुँदैछ, रिकभर हुँदैछ। हजुरहरूले चिन्ता व्यक्त गर्नुभएको थियो धेरै, अनि thank you so much सबैजनालाई। सर्ल्याक सुर्लुक भस्याक भुसुक यो फुलहरू भन्ने कुरा पनि नानी स्याहारे जस्तो हो कि साथीहरू। हजुरहरू मान्नुहुन्छ मान्नुहुन्न यो कुरा होइन। नानीहरूलाई एकछिन आँखाको ओझेल भयो भनेदेखि कस्तो हुन्छ, लडिहाल्ने, चकचक गरिहाल्ने त्यस्तो हुन्छ नि त होइन। कसरी स्याहार्नु पर्ने हुन्छ नानीहरूलाई पनि, खुवाउनु उयो गर्नु कति गर्नुपर्छ। त्यस्तै हो यो पनि हेर्नु न, एक दिन दुई दिन तिन दिन पानी लाउनु उयो भएको, अब यसले ज्यान परित्यागै गरेछ। हेर्नु न साथीहरू। यसो गर, यसो गर।
यता पनि गराउनु।
सानोलाई नुहाइदिएको, अनि यी सानोलाई ऊ लो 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 आमा आमा यो लाउनु पर्छ नि त, लक्ष्मी दिदीसँगै लाउने।
पिन शिवांशी पिन।
यहाँ बाबा
आऊ आऊ जाउँ, घुम्न जानु परेन।
आमा जाऊ त एकछिन।
फुल लाग्यो
गर्मी के भन्दैछ?
आउनु आउनु लु।
पानी दिनु त, पानी, ऊ पानी। साथीहरू, मैले चाहिँ श्रीवांशीलाई नुहाइदिएँ। कति दिन पछाडि हो, एक हप्ता भन्दा पनि ज्यादै भएको थियो र नुहाउनुको 10 दिन भएको थियो कि कति दिन भएको थियो। अनि यहाँ आउनु न दिदी। श्रीवांशी बिरामी भयो भने सँगै चाहिँ बिहानै बिहानै लक्ष्मी दिदी हेर्नको लागि आउनुभयो। तपाईँलाई स्वागत छ भ्लगमा, आइ भन्नु न।
अरू
अरू के भन्ने, अरू के भन्ने? कति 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 महिना पछाडि भ्लगमा आउनुभयो?
धेरै दिन, 6-7 महिना भयो।
धेरै दिन, कता बिजी हुनुहुन्छ तपाईँ?
अहिले अहिले के गर्नु,
बिजनेस, व्यापार व्यापार बिजनेसमा बिजी हुनुहुन्छ।
खरबुजा बेच्दै।
अनि साथीहरू, लक्ष्मी दिदीलाई चाहिँ व्यापार बिजनेस अरू बेला गरिराख्नु भएको छ। बर्थडेको दिन चाहिँ, नानीको बर्थडेको दिन चाहिँ जसरी पनि आइपुग्नु है भनेको मान्छे त उहाँ कहाँ कहाँ फेरि मैले यहाँ फोन गरेर खोइ किन नआउनु भएको खोइ भन्छु त मान्छे उहाँ मेलामा होइन।
मेलामा।
अनि पछि आउनु भएको थियो यी साथीहरू। अनि यहाँ नानी बिरामी भनेर थाहा पाएर सुनेर बिहानै दिदी आउनुभयो। अनि नानीलाई मैले नुहाइदिएँ, दिदीले मालिस गरिदिनु भयो। म घटी अरे, घटेर कत्रो देख्नुभयो अरे?
त्यत्रो अहिले कत्रो थियो,
पहिले त मोटी थिएँ नि, बुङबुङी थिएँ, अहिले अलिक घटिरहेको छ। अब बिरामी भएपछि घटी नै हालिन्छ। ल, लक्ष्मी दिदीसँग पनि धेरै पछाडि भेट भयो। कहिलेकाहीँ आउनु भनेको बिजनेसम्यान मान्छे कहाँ हामीसँग भेट्न भ्याउँछ?
आउँछु त।
आउँछ बिजनेसम्यान मान्छे कहाँ आउनु साथीहरू।
अहिले आउँछु।
ल है, हाम्रो चाहिँ अब यहाँ सबैजना श्रीवांशीलाई हेर्न आउने, बिरामी यताउति बिरामी भन्ने सँगै त्यही त हो, के भयो कसो भयो कता भन्ने।
हो।
अनि साथीहरू, म चाहिँ कि घर आएपछि नि यहाँनिर त्यो अहिले चाहिँ नोटिस भएको होला कि, नत्र अरू बेला त्यो नोटिस त्यस्तो नहुने। अहिले त जहाँ हेरो यता बढाल्छु यता निकाल्छु, जता नि मच्छेटै मात्रै उडेको देख्छु, मच्छेटै मात्रै देख्छु। अरू बेला चाहिँ त्यो नोटिस नभएको होला कि, हुन त त्यो अब पहिले पनि थियो होला। अब अहिले चाहिँ त्यो मच्छेटले गर्दाखेरि भन्ने भएर कि यता पनि मच्छेटै देख्छु, त्यो मच्छेट देख्यो भनेदेखि त त्यसलाई त कहाँ पर पुगेर भए पनि आनन्द जस्तो हुन्छ कि। अब यहाँ हेर्नु त आमामा मच्छर त यहाँ यस्तो यस्तो गरेर यहाँ भिडियो पक्रिनु, यहाँ मोबाइल पक्रिनु है,
मच्छरै मच्छर कता यस्तो। ल ल,
पक्रिनु है। मच्छर त अनि कति, अनि यस्तो मच्छर हुन्छ हिजो मारेको। आमामा यहाँ हेर्नु त आमामा मच्छर त कति हो कति।
ए बापरे,
अनि देख्नुभयो के गर्नु, अहिले मारो अहिले एकैछिनमा आइहाल्छ। ए कुना कुनामा पो हुन्छ त मच्छर त। मच्छर त साथीहरू च्याक गनायो कस्तो कुना कुना काप्चा काप्चा। साथीहरू मरे, सबै फुल मरे, के गर्नु, मलाई यो सहन सकिनँ। मैले 10 काम छोडेर भए पनि यसलाई अलिकति जगेर्ना गर्ने कोसिस गरिरहेको छु है।
मैले चाहिँ उसलाई यस्तो भन्दैछु, अब सिजन सकियो, सिजन सकेपछि त कहाँ हुन्छ भन्छु, होइन।
सिजन सकिने होइन क्या यो सिजन, यो चाहिँ बाह्रमासे फुल हो नि त नि, यो सिजनेबल फुल होइन के, पिटुनियाहरू जस्तो सिजनेबल होइन क्या।
पिटुनियाहरू सिजन
त्यो चाहिँ अब मरे पनि केही छैन, यो चाहिँ सदाबार भइराख्ने हो क्या। तल लगेर रोप्नु पऱ्यो यिनीहरू चाहिँ। त्यो अब यहाँ गर्मी चढ्यो, यहाँ हुँदैन क्या यिनीहरू। अन्डाको खोल नफ्याल्नु है, अन्डाको खोल कति राम्रो हुन्छ फ्लावरलाई, फुललाई।
कसले भन्यो?
यसो गर्नु पऱ्यो साथीहरू। यो बाह्रमासे फुल हो क्या, यहाँ नजिक लिएर देखाएको यसलाई कति राम्रो छ। यो भयो एउटा होइन, यो अनि त्यस पछाडि यो यिनीहरू भनेको सदाबार हुने हो क्या एन्जेलिस।
म जस्तै राम्रो छ।
गर्मी महिनामा जाडो महिनामा चाहिँ अलिकति तल लैजाऊ ल यिनीहरू, तिम्रो काम ठिक छ।
ल
साथीहरू के गर्नु, त्यतिकै माया लाग्छ यिनीहरूको पनि।
बुढाको चाहिँ
बुढाको त लाग्दैन त्यो छिप्पेको बुढा, के बुढाको त लाग्दैन त्यो छिप्पेको बुढा, के को माया गरिराख्नु त्यसलाई त। म त पहिला गए पनि के माया लाग्दैन, अब जाऊ पहिला, अब त अब जाऊ पहिला, अब त।
ऐसा मत करो मेरी जान।
बाटो खुल्ला गरिदिएमा धन्यवाद।
म त वास्ता लाग्दैन नि त बुढा त। पहिला पहिले पहिले चाहिँ
तिमीले हाम्रो घरको ओइ ल ल ल तिमीले संविधान, हाम्रो घरको संविधान संशोधन गर्यौ, मलाई यसो खुसी लाग्यो। म खुसी छु।
केही फरक पर्दैन, जाऊ जाऊ, मलाई केही नै फरक पर्दैन। त्यस्ता नाथे बुढा, त्यस्ता नाथे बुढा।
होइन होला, के हो?
यो सब भन्ने कुरा त हो।
जान्छौ भने जाऊ तिमी पनि, जान्छौ भने जाऊ तिमी पनि, तिम्रो लागि उयो छ, बाटो खुल्ला छ। हेर कति राम्रो राम्रो अब फुल्दैछ, यो सिजन आयो नि त, सिजन आयो। अनि साथीहरू मेरो चाहिँ अब के त घर पनि सफा गर्नु पर्यो, घर सफा गरेन भनेदेखि त कस्तो एनर्जी नै उयो हुन्छ क्या, अनि आफूलाई ब्याड एनर्जी आउँछ। अनि त्यो भएको हुनाले यहाँ देख्न सक्नुहुन्छ लुगा देखाउ न, लुगा पहिले यहाँ लुगा बिहानभरि हाम्रो चाहिँ यो लुगा धुवाइ छ, देख्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, कहाँदेखि कहाँसम्म, अझै यता सुकाउनै बाँकी छ अब।
भित्र
अनि कति हस्पिटलमा गएको लुगा जति चाहिँ फेरि नलाएको छ भने पनि मलाई सबै धुन मन लाग्छ क्या, किनकि सब धोयो। अनि अझै उहाँ तल उयोमा गर्न बाँकी छ, त्यो लिएर सुकाउनै बाँकी नै छ साथीहरू। अनि यो मेरो बुढा यो चाहिँ लैजाउँदा कति राम्रो देखेको है, हेर त कति राम्रो देखेको छ, हो कि नै?
हो।
तल लैजाऊ यो सबै उयो बरन्डामा राख ल, किनभने अब गर्मी भयो नि त, अब गर्मी भए सँगसँगै चाहिँ अब यो सबै योलाई सहन सक्दैन क्या, गर्मी त लास्ट बढेछ नि सुजन है।
ल ल
अब हुने भनेको यस्तोहरू। I love you, I love you.
gulab gulab.
तिमीले मलाई गुलाबको एउटा फुल लिएर दिन्छौ, तिमीलाई म गमलै लिएर दिन्छु। I love you.
अहिले यो कपडा चाहिँ कसले धुन्छ? यो धर्रा, यो धर्रा के भयो? यो कहाँ घुँडा टेक्यो यो हिलोमा?
अनि तिमीलाई मैले माया जताइरहेको छु, तिमीलाई यो कस्तो तिमी हरेक कुरामा नराम्रो नराम्रो कुरा मात्रै लिन्छौ क्या सुजन।
Flashback.
छिप्पेको बुढा के को माया गरिराख्नु त्यसलाई त, म त पहिला गए पनि के माया लाग्दैन, अब जाऊ पहिला, अब त। हरेक कुरामा नराम्रो नराम्रो कुरा मात्रै लिन्छौ क्या सुजन।
राम्रो के छ यो गमला मैले लगेर के गर्नु अब? यहीँ राख्ने हो नि।
होइन लु, ओहो यही कुरालाई तिमी फिल गर न, माया फिल गर न, तिमी नराम्रो नराम्रो कुरा मात्रै।
मैले जे गर्नुपर्छ म त्यही फिल गर्छु। यहाँ मैले के गर्नुपर्छ त्यही फिल गर्छु म।
तिमीले लुगा ऊ हेर न साथी, उसले लुगा लु ल्याउ यहाँ। I love you, यसो 1 2 3, I love you.
राख ल।
तिमी त त्यही भएर पहिले जाऊ भन्छु क्या, जाऊ।
जाने हो।
यस्तो माया गर्दाखेरि जाऊ, मलाई फरक पर्दैन।
जाने हो, जाने हो अब।
यति राम्रो राम्रो हेर, तिमी मलाई एउटा गुलाबको फुल लिएर दिन्छौ, हेर म गुलाबको गमलै गमला लिएर राख्छु। I love you. के तिमी खुसी छैनौ?
किन?
मैले तिमीलाई यस्तो माया भाव जताउँदा।
यो जताउनु नि एउटा टाइम हुन्छ। यो अहिले अफ सिजन हो, यो अहिले अफ सिजन हो।
कसरी अफ सिजन भयो? यता यता राखौँ न। यो फ्लावरहरू चाहिँ प्रायः एकै खालको एक ठाउँमा राख्यो भने राम्रो हुन्छ क्या। यता हेर्नु त मम्मी पनि।
रोग लागेपछि न खान पाइन्छ, न हिँड्न सकिन्छ, न केही गर्न सकिन्छ, न केही।
पक्र त सुजन।
न केही न केही खानु मन लागेको कुरा नि खानु हुँदैन रोगले।
अब अहिले सुगरले न गुलियो खानुहुन्छ, न पिरो अमिलो प्रेसरले खानुहुन्छ, न केही खानुहुन्छ।
ला म त त्यत्रो गुलियो दिएछु त अनि।
ए
त्यो म खानु जुसहरू म प्रायः अहिले खानै छोडिदिएको कि कोक फेना त झन् कति भयो नखाएको।
बिर्सेर।
लु, हाम्रो श्रीमान्छीलाई हेर्नु आउनुभएको अजी, यता हाम्रो निनी, अनि सबैजना बिरामी।
बिरामी चाहिँ
बिमारले कथा
बिरामी
बिरामी हो,
सुनाउँदै बस्दैन होइन।
बिरामीको हुँदैन।
तर बिरामी छु भन्नु चाहिँ हुँदैन क्या। तर म त बिरामी छु चाहिँ म भन्दिनँ, बिन्दास हो, जे होला होला।
हाम्रो मम्मीलाई सम्झाइदिएर जानु अलिक।
त्यो बिरामी भएको फिल गर्नुहुन्न क्या।
हिजो कि सुन्नु न, हानेर जानुभएको थियो पल्लो कोठामा। 3 महिनादेखि प्रेसरले हानेर बिचरा उठ्नु भएको रहेन रहेछ, कोमामा त्यस्तो हुनुभएको रहेछ। त्यो देखेर त आफूलाई पनि कस्तो हुने। मम्मी त्यो कोठा गएर आउनुभएको, एकछिन बाहिरबाट हेर्नुभयो,
कोठा गइनँ हौ, बाहिरै बसेर हेर्नु।
कति छ कति छ हस्पिटल गएपछि चित्त बुझ्छ हौ।
यता हेर्नुभयो, उता हेर्नुभयो, राम राम। हस्पिटलमा त
मलाई त त्यो
आए झन्डै आधी घन्टा गफ गरेँ त्यो बहिनीसँग।
आफ्नो तर आफ्नै दुःख सबैलाई ठुलो लाग्ने, आफैलाई रोग ठुलो लाग्ने, तर त्यहाँ गएपछि नै
हस्पिटल त्यहाँ गएपछि मलाई सुरुमा अब यो उयो देखाउँदाखेरि कस्तो टेन्सन भएको थियो। त्यहाँ त सबै यहाँदेखि यहाँसम्म चिरेको छ, त्यो देखेँ त म त सन्चो भइहालेँ।
अनि अलिअलि टेन्सन पनि लाग्यो कि त्यो प्रेसर सबैको हेरेर। त्यहाँ कोठा आएपछि त मलाई त झटझट गर्नु थाल्यो अनि
टाउको दुखेर मम्मी नै बिरामी,
टेन्सन लिनु हुँदैन। तर कमजोरी भइसकेपछि पहिला त्यो मान्छेहरू काटेको उयोहरू क्या, त्यो उता कुन कुन देशहरूमा क्या कति पुरै हेर्थ्यो। अहिले त सक्दिनँ, मलाई त भमिट आउला जस्तै हुन्छ अहिले त।
हिजो गाडीमा आएको श्रीमान्छे पो तगडा, म पो बिमारी लिएर आएको जस्तो
त्यो कमजोरी भएपछि मान्छे नसकिँदो रहेछ।
मम्मी पो बिरामी।
म पो।
फेरि श्रीमान्छी उसको स्कुटर, सुन्नु न, स्कुटर लगेर गएको थियौँ हामी होइन।
अजिलाई देखेपछि
अनि सुजन स्कुटर पनि ल्याउनु पऱ्यो, सुजन स्कुटरमा आएको, उसको बाउ गाडीमा नदेखेर राम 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 राम।
अनि ऊ चाहिँ थाहा पाउँदैन कि यसो पलक पुलुक हेरेँ कि अस्ति थाहा पाएको मैले।
रोकेको
अस्ति म नचढ्दाखेरि हेर्दै रुई कि अनि थाहा पाएको। आज यसो अनि हिजो यसो हेरेको कि पलक पुलुक पछाडि हेरी रुनु थाली, कहिल्यै गाडीमा नचढेको जस्तो गरी।
रुएर
अनि गाडीमा नचढेको जस्तै रुन्छे भन्छ आमा चाहिँ, ऊ थाहा छैन आमालाई। अनि होइन उसको बाउलाई जाउ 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 उत्रेर त्यहाँ उसको बाउ देखाइदेऊ
अनि उत्रेर बाउलाई देखाएर, अनि बाउ यता स्कुटरमा पछाडि पछाडि आएर बाउ देखाउँदै लिएर आएको।
बाबा भन्छ।
आत्तिएर बाबा भन्छ बाउ फेरि ल्याउँछु मोबाइल लै।
अनि फेरि भरे बोकी माग्दा चाहिँ मान्दिनँ फेरि एकछिन त्यो।
उसलाई देख्नु पऱ्यो। कल्पना भाउसँग टाँसेको टाँसेकै थियो मान्छे ठिक्कै हेऱ्यो।
मम्मी भनेर मम्मी जस्तै देखेछ कि मम्मी भनेर। उहाँ कान्छी निनीले फोन गर्नुभएको त्यो रुएर रुएर कान्छी निनी त राम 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 राम।
म त भन्दै थिएँ सुनाले,
म पो निनीलाई सम्झाउँदा सम्झाउँदा, निनी त्यो अस्ति मैले भिडियोहरू हाल्न पाइनँ नानी बिरामी भएर अस्तिको भिडियो, आज त हामी डिस्चार्ज भएर
म त अघि पो टिकटकमा देखेको, त्यो देखेको चाहिँ तिनीहरूले भोलि आउँछौँ भोलि जाउँ भनेको थियो। मलाई त कहिले अहिले नै हेरौँ हेरौँ लागिसकेको छ भने म त अहिले जाने भनेर त्यो
कान्छी निनीलाई सम्झाउँदाको
ऊ त
देखेपछि त कस्तो
दास्ती।
उहिलेदेखि पिन्ची हो, केही भन्नु पनि नहुने, के अरे केही देख्नु पनि नहुने, त्यो दुःख चाहिँ देख्नै नहुने उसले सानैदेखि उहिलेदेखि नै।
देख्नै नहुने।
लु है
फेरि
सुजनालाई केही भयो भने त साह्रै उ गरिहाल्ने, भदै भदै भनेपछि चाहिँ नि सबै कान्छी निनी हो साह्रै पेन्ची क्या रुइहाल्ने।
साथीहरू,
सँगै बस्यो नि त त्यो, अब सँगै बस्यो त्यही भएर चित्त भदा अहिले वास्ता गरेन, त्यो भएर चित्त दुखाउँछ
हरि विशाल सुसन सुभाष
सुजन त वास्तै गर्दैन। म त कति भन्छु निनीहरूलाई यताउति
सुजन
धेर,
गर यसो भनेर, अँ ऊ त वास्तै छैन उसलाई त।
इटरी 1000 खेप जान्छ कि जाऊ न भन्छु कि जाँदैन।
ए जाम नभन्दा जाने कि
तिमीलाई मैले लु नढाँट,
त्यही भएर त
अब बुढाबुढीको
मैले
मन दुखाउँछ
यहाँ पऱ्यो।
यहाँ आऊ यहाँ। मैले उसलाई कि निनी घर त यहीँ हो, मलाई लैजाऊ न भनेको।
मैले 1000 खेप जाऊ भन्छु कि जाँदैन।
लु भोलि जाऊँ।
ल
उयो
हिजो मैले उहाँ पठाइदिएको कि उहाँ त्यति निनीकोमा गएन आउँछ।
के अरे
ल, अब मलाई के थाहा त्यो त नि, म
अन्त निनीले
उयो
चिन्दिनँ।
आएर सोध्दै थियो मलाई
पल्लो घर त थियो त्यही छ।
सुजन सुजिनाको अनि सुप्रे र उयो उसको सुसनको चाहिँ बेसरी माया गर्छ, बेसरी नै।
सुसनको। अनि कान्छी निनीले हुर्काएको नि त,
यति केही के के भयो भने ए त्यसो गर्छ भने हामी भन्छौँ नि त्यस्तो नभन्नु, मलाई त छोराछोरी जस्तै गरेर हुर्काएको, मलाई साह्रै माया लाग्छ भन्छ उहाँनिर हो कि क्या त्यो केही कुरा गऱ्यो भने अब के उसको मन दुखिहाल्छ।
तपाईँले नहुर्काएर त्यो जसले सानोदेखि गर्यो नि त्यसलाई माया हुन्छ नि त।
मान्छेको डर लाग्दै छ त्यो त।
आमै मान्छेके है
उयो
धनियाँ र उयो हालिदिएँ।
सानो ल यी हेर्नु आलु पकपकी फुटेको आलु आज हाम्रो खाजा।
हजुर भनेको यो खानु हुँदैन।
साथीहरू आफ्नै करे।
खाने खाने बहिनी खाने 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 खाने
लु लु सानोलाई पनि दिने। सानो तिमी कस्तो भयो यहाँ भिडियोमा हाई भनिदेऊ त, हाई हाई, माया पनि गरिदेऊ।
हाई भन्यो, नमस्ते गरिदेऊ।
नमस्ते, सेवा गर, नमस्ते नमस्ते अमै नमस्ते।
सेवा होइन हौ, नमस्ते। अनि हुन हुन ठुली ठुली ठुली
म पछि हुन गरिदेऊ, लु हुन पनि ठुली ठुली अमै, म पछि बुझिहाल्छु नि भनिदेऊ न, म बुझिहाल्छु नि भनिदेऊ।
सेवा होइन नमस्ते गर्नुपर्छ यसरी नमस्ते।
म निको भइसकेँ, अब निको हुँदैछु।
आथा
मलाई सबैजनाले चिन्ता व्यक्त गर्नुभएको थियो भनेर कस्तो भयो भनेर ठिक हुनुहुँदैछ।
आथा नगर,
आँखा चाहिँ यसको अलिक उयो भइरहेछ नि मम्मी।
भर्खर दबाई लगाइदिएको।
लु खाम।
बिस्तारै निको हुन्छ।
साथीहरू आफ्नै कलेसाबारीमा फलेको के अरे यो आलु चाहिँ आज हामी खान गइरहेको छौँ। आथा आथा
तातो छ बहिनी।
आथा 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 आथा। उहाँ हेर्नु त, हाई भनिदिनु ल, गरिदिनु, हाई भनिदिनु ल, गरिदिनु।
हाई भन्यो, हाई भन्यो।
म ठिक भइसकेँ, अब हुँदैछु भनिदेऊ। हुने क्रम जारी छ, भइ चाहिँ सकेको छुइनँ, हुँदै यी होइन हुँदै यी पख भनिदेऊ एकचोटि, पख पख फेरि भन्दा नि गरिदेऊ त, खबरदार गरिदेऊ, पख गरिदेऊ, ए अब यस्तो मान्छे फेरि एकचोटि गरिदिनु त, खबरदार भनिदिनु त।
नगर्नु त्यसो,
लु भयो, लु कहाँ जाने
एकचोटिदेखि गर्दिनँ। गरिदेऊ।
हिजो अजालाई हुँ पनि गर्दैन त्यसले। आलु मिठो रहेछ मम्मी, फकफकी छ है। यो पनि धेरैजना भयो भने मात्रै, नत्र त यी एक्लै त खान मिठो पनि हुँदैन थियो। हामीले त खाएकै थिएनौँ नि सिजन।
आज
के भयो तिमी पनि बिरामी?
मलाई कस्तो टाउको
दबाई खाएर सुत्नु नि त। यो दबाईले पनि नलागेको मलाई त।
सबै बिरामी, सबै बिरामी, भक्रान्तै भइयो। हस्पिटल बसेर 2-4 दिन बसेर आएको। ए साने आफै भयो।
नमस्कार, मेरो नाम चाहिँ रविना राई हो।
नमस्ते हजुर, नमस्ते आमै, नमस्ते मेरो दाई, भान्जी हेर्नु आउनुभएको रे।
मेरो पोको
ऊ भाइ, लु भाइ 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 बस्नुहोस्, यतै आसन ग्रहण गरौँ न त, लु सजिलो हुन्छ यहीँ।
यही सजिलो।
ए आमै नि, लु भाइ ल्याइदिनु त, भाइ कति खुसी हुन्छ उसलाई त, भाइ दबाई नै जस्तो हुन्छ नि, दबाई नै जस्तो। आऊ लु आऊ आऊ आऊ। अनि मिस त ऊदेखि नै लु आमै नि भाइ आउनुभएछ, लु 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 भेटो दिदी भाइ।
स्कुलदेखि नै हो, गाडी झन्डै छोडेर नि।
आमै आमामा शिवांशीलाई भेट्नुको लागि भाइ आउनु भएको रे। बिरामी भएको नि राम। ए नि लै लै, केटाकेटीलाई जोगाउनै गाह्रो रहेछ है भाउजू।
गाह्रो नै के गर्नु
कति नै केयर गर्छौँ भन्थ्यौँ, के नै केयर गरिएछ र यस्तै रहेछ। लु है, हामी त आजको दिन यस्तै भइरहेछ।
के भन्नु, माया भयो।
सबैजना हाम्रो श्रीवांशीलाई हेर्नुको लागि आउनु हुँदैछ। वल्लो घर पल्लो घर तल्लो घरदेखि नभन्दै श्रीवांशीको एक मात्रै मामा माइजू पनि आइसक्नु भएको छ। सँगसँगै उहाँको सुपुत्र पनि लिएर आउनुभएको छ। उहाँको सुपुत्रलाई चाहिँ देखेर मेरो श्रीवांशी हेर्नु त ऊ हे आमै, यो खेली खेली गर्नुपर्छ नि त नि, खेली खेली यहाँ त्यही चाहियो क्या यिनीहरूलाई।
ए हजुरलाई हजुरलाई लु।
फेरि भाउजू भन्नु न, यिनीहरूलाई के छ यिनीहरूको?
एउटै चाहिन्छ सामान खेल्ने कुरा।
उनीहरूले सामान पछि त्यही चाहिहाल्छ।
अँ त्यही। पछि यिनीहरू खासै मिल्ला जस्तो लाग्दैन मलाई साथीहरू। पछि बुझ्ने भएपछि, ठुलो भएपछि चाहिँ माया हुन्छ होला, सानोमा मिल्छ जस्तो छैन।
सानोमा मिल्दैन तिनीहरू।
श्रीमान्छीले प्याट्टै हानिहाल्छ सिधै, अनि श्रीहाङले चाहिँ पछाडिबाट लुकेर हेर्दैछ क्यामेरा
उसले पछाडिबाट कसिएर पो हाल्छ त।
कसिएर।
यही दिनु।
लु त्यही चाहियो, अब त्यही चाहियो।
लु ल त लु लु ल त लु।
हाम्रो भाउजू पनि श्रीमान्छीको भिडियो हेरेर रुँदा रुँदा गरेर आउनुभयो अरे। तँ चाहिँ रुस कि रुइन?
ठिकै छ मान्छे।
अहिले त ठिक छ एकदमै, तर फेरि यस्तो हुँदो रहेछ क्या, हामी चाहिँ निको भएर पनि डिस्चार्ज भएर आएर पनि मदौरा पुरै यस्तै भइराखिन्छ नि त होइन। तर केटाकेटी चाहिँ एकैछिनमा उनीहरूलाई गाह्रो भएको बेला अब रुने, अब एकैछिनमा खेल्ने, एकैछिनमा त्यस्तो हुँदो रहेछ क्या।
हेर्नु बाजेका।
यिनीहरू बाजेर फेरि यहाँनिर हेर्नु न। ए हानी त गयो त फेरि, नहान, भाइलाई माया गर्नुपर्छ सानो।
ला
लु
ए मम्मीले बसी बसी।
के सानो पनि
लु हजुर नै राख्नुहोस्।
दिनु चाहिँ दिने कि उसले जे चलायो त्यही चाहियो उसलाई। अब दिन्छ।
नमस्कार। नो नो
त्यसो गर्नु हुँदैन त्यो।
ए हानिहाल्छ,
आमै भाइ पनि त ठुलो भइसकेको छ नि त नि।
आया
ठुलो नि।
भाइको पनि कपाल रहेन रहेछ नि, टक्लु रहेछ त।
टक्कै छ मम्मी।
हामी भाइलाई यहाँ गाडी चढाउनु पर्छ है। आऊ
नदिनु भनेको हेर्नु नि, नदिनु भनेको हेर्नु नि।
बिहान बाजेको
अनि मामाले गयो त खेदाउँछ त भाइले फेरि कुटेर
अनि मामालाई पनि चाहिँ सबै चाहिने नि, त्यसो गर्ने। भाइलाई गाडी चढाउँ ल, आउनु।
दिनुपर्छ नि त अनि। भाइ गाडी चढ्यो, बहिनीको गाडी।
मोटर कि बस्ती गाडी चढ्छ, अट्दैन त होला।
ला नचढाउनु भन्दैछ नि, हुँदैन अरे, हुँदैन अरे, यता ल्याइदेऊ अरे। आरिस गर्नु हुँदैन, दिनुपर्छ नि त, तिम्रो भाइ पो त।
समात समात।
ए ला ऊ भाइ पनि हाम्रो बुझिन्छ त हेर त,
भइहाल्यो। कहाँ हिँडेको?
गयो भाइ त। ला भाइको मामा
नदिनु भाइलाई, यस्तो गर्नुहुन्न, भाइलाई माया गर्नुपर्छ। खुसी मान्छे त्यस्तो गर्नुहुन्न।
पर्छ नि त नि।
हजुर हुन्छ, लु
ला गाडी पे चलौँगी अरे।
अब यो निस्किनु, अब यो निस्किनु मारे भएको।
मोटर कि बस
ऊ पनि हेर न कस्तो गरेर हेर्दैछ ऊ। खतरा भाइलाई त त्यो त।
आरिस लागेकोलाई।
भेचु बटो भेचु भेचु नि, योभन्दा सानोमा चढेको चढेको खेलेको खेलेकै
ल भाइलाई कुदाऊ, भाइलाई कुदाऊ जाऊ। ए लडाउँछ लडाउँछ भाइलाई कुदाइदेऊ,
होइन।
कुदाउ।
कुदाइदेऊ भाइलाई। मोटर कि बस्ती। ए ए
ए
र भाइ सानो श्रीमान्छी भाइलाई माया।
यहाँ हेर यहाँ अरे आउन त मेरो कालु, मेरो कालु अर्को कालु पो छ त। तिमी जाऊ जाऊ, तिमी त जाऊ जाऊ। आउनु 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 आउनु।
त्यस्तो उयो गर्दिन हौ भाइलाई,
हटाकी नि, हटाउँदैछ नि ऊ, हटाकी।
माया गर्देऊ, माया भाइलाई, माया
भाइ त्यसो गर्नु पाउँदैन, अब माइजूले कुट्नु पो हुन्छ त, त्यसो गर्नु हुँदैन।
भाइलाई माया गरिदेऊ। साथीहरू भाउजूहरू आउनु भएको थियो, आयोरी जानुभयो, स्कुलदेखि डाइरेक्ट आउनुभएको। अनि यसो भान्जीलाई पनि के कस्तो छ स्वास्थ्य स्थिति यसो भनेर आउनुभयो। अनि एकछिन बसेर अरूभन्दा पनि श्रेयाङ पनि आएको थियो, सानो फुचेलाई पनि लिएर आउनुभएको थियो। अनि श्रीमान्छी कति खुसी भयो भाइसँग एकछिन खेलेर होइन। अनि जानुभयो अहिले चाहिँ भाउजूहरू पनि। अनि हजुरहरूले पनि नोटिस गर्नुभएको रहेछ भिडियोमा होइन, श्रीमान्छीको चाहिँ त आँखा सुन्निएको, अनुहार अलिकति फेसहरू सुन्निएको भनिराख्नु भएको थियो कमेन्टमा होइन। अनि त्यो चाहिँ यस्तो भयो होला क्या, अब स्लेन पानीहरूदेखि धेरै त्यो लगाइयो नि त, अनि त्यो भएर हामी पनि स्लेन पानीहरू लगायो भनेदेखि त अनुहारहरू सुन्निन्छ, हातहरू सुन्निन्छ नि त, अनि त्यही भएको होला। अनि अर्को चाहिँ यो आँखा चाहिँ उसको आँखामा प्रब्लम भइरहेछ क्या, आँखा चाहिँ उसको कस्तो भनेदेखि एकदमै रातो भइरहेछ, सुन्नी पनि राखेको छ। अनि हुन चाहिँ अब दबाईहरू चाहिँ लगाइराखेकै छौँ, त्यो ड्रपहरू अनि मलमहरू के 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 लाउने त्यो दबाईहरू छ डक्टरले दिनुभएको, त्यो गरि नै रहेको छौँ। अब एक दुई दिन हेरौँ, अनि अझ राम्रो ठिक भएन भनेदेखि चाहिँ त्यो आँखाको पनि हाम्रो आँखा डक्टरलाई देखाउनुपर्छ, चेकअप गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। अनि अब दबाई लाउनु बित्तिकै ठ्याक्क आजको भोलि निको हुँदैन नि त, बिस्तारै टाइम लाग्छ भन्ने नै लागिरहेको छ। अझ क्यामेरामा त मजाले देखिन्न क्या, यसरी फेस टु फेस चाहिँ यो भाग जस्तो मेरो पनि आँखा त कस्तो पहेँलो जस्तो देखेको हट्टेरिका, तर मेरो यस्तै यस्तै छ है। अनि यो भागमा चाहिँ एकदमै रातो डेन्जरै जस्तो भइरहेछ, आफूलाई पनि अब उयो त भइरहेछ, त्यही पनि अब अहिले फेरि त्यो आँखा पाक्ने जस्तो पनि आइरहेको रहेछ क्या। अनि त्यस्तै त्यस्तै अब त्यस्तो आँखा पाक्ने भन्ने चाहिँ होइन, तर अब त्यही इन्फेक्सनहरूले गर्दा त्यही त्यही भएर दबाईहरूले के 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 ज्वरोहरू धेरै आएर त्यही भएर होला भन्ने यस्तो भइरहेछ। सो त्यो साथीहरू, अनि आज चाहिँ अब त्यही घरको कामहरू यताउति, अब यहाँ तल सरसफाइहरू गर्नुपर्ने, अब यहाँ माथि त सरसफाइहरू गऱ्यो, अब यता तल मेन झन् यो मच्छरहरू कति लाग्छ नि त, झाडीहरू यता नालीहरू त्यो सफाहरू गर्नुपर्ने होइन। अब 2-4 दिन अब घरमा पनि भइएन, अनि हावा हुरी पानी एकैचोटि भएर तल कस्तो घिनलाग्दो भएको छ, सफाहरू गर्नुपर्ने साथीहरू। माथिको फुल मरे के भयो त, हामी तल यस्तो जिउ ज्यान लगाएर फुलिरहेछौँ, तपाईँले कहिले वास्तै गर्नुहुन्न सुन्दा दिदी, तपाईँले कहिले हामीलाई त युट्युब फ्यामिलीहरूलाई देखाउनै हुन्न। के हामीलाई चाहिँ तपाईँले हेला गर्नुभएको? के हामी चाहिँ युट्युबमा आउने लायकको छैनौँ र तपाईँले हामीलाई कहिल्यै देखाउनुहुन्न भनेर चाहिँ यी फुलहरूले भने कि क्या हो जस्तो लागेर लु है साथीहरू, हाम्रो माथिको फुल त अब त्यो गमलामा प्लास्टिकमा रोपेको फुललाई त समय समयमा पानी हालेन भने मरिहाल्छ, तर जमिनको त्यस्तो हुँदैन। जमिनको लागि त अब घाम लागे टट्टाए पनि पानी परे पनि केही फरक पर्दैन। अनि साथीहरू, हिजो बेलुका चाहिँ पुरा पानी पऱ्यो नि त हाम्रोतिर, हजुरहरूकोतिर पऱ्यो कि परेन? अनि हिजो बेलुका पानी परे सँगसँगै हाम्रो यो हेर्नु न, यो फुल मलाई एउटा कुरा अचम्म लागेको, त्यस्तो कसरी भयो है। मैले त्यो माथि यो फुल कस्तो फोहोर धुलो भएर यो फुलको सुन्दरता त्यस्तो राम्रो आउँदैन थियो क्या, अनि म पुरा सफा गर्थेँ क्या, अनि यो के भन्छ पानी जति हाले पनि सफा आउँदैन थियो, तर आकाशको पानीले चाहिँ कति सफा भएको हेर्नु त साथी, कति राम्रो देखेको क्या। यहाँ हेर्नु न, ए हेर्नु त कस्तो दामी फुलिरहेछ। अनि यहाँ हाम्रो चाहिँ यो घरमा यो हाम्रो यो बेगमबली फुल छ कि, त्यहाँ मैले चाहिँ यो गेट मैले पहिले भिडियो पनि गरेको थिएँ, म यस्तो चाहन्छु कि सर हाम्रो यो गेटमा चाहिँ यस्तो फुल फुलोस्, यस्तो होस् भनेर भन्थेँ। अब भने जति नफुले पनि यति पनि यति राम्रै छ झप्प होइन, अझ झप्प फुल्छ होला भनेको फुलेन, किनभने यो चाहिँ उयो भयो के अरे अलिक ओजेल ओजेल पऱ्यो। र पनि टाढा देख्न सक्नुहुन्छ यहाँ पनि हाम्रो उहाँ माथिसम्म फुलेको छ। अनि यहाँ ऊ लु के अरे सुजन, अब डेङ्गु मलेरिया लाग्नु भनेको चाहिँ मच्छरले टोकेर हो। अब मच्छर धपाउनुको लागि चाहिँ के गर्नु पर्यो त?
घर वरिपरि
घर वरिपरि सरसफाइ गर्नु पर्यो, पानी जम्ने नालादेखि लिएर पानी जम्ने खाल्डाहरू पुर्नु पर्यो, नालाहरू पनि सफा गर्नु पर्यो भन्ने सँगसँगै मेरो बुढा त ताती हो त हौ, तिमी के तातेकै हो? हजुरहरू पनि सफा गर्नुहोला साथीहरू है, हामीलाई जस्तो तपाईँहरूलाई नपरोस्। अब यस्तो विशेष गरी चाहिँ यस्तो नालाहरू सफा भएन भनेदेखि चाहिँ पुरा पर्छ कि। अनि यहाँ सुजनले चाहिँ सफा गर्नुहुँदैछ, सफा हजुरहरू पनि सफा गर्नुहोस् है। हाम्रो भिडियो हेरेर हजुरहरू पनि धेरैजना सचेत हुनुभयो होला नै जस्तो मलाई लाग्छ। अनि साथीहरू हामीले चाहिँ पुरै सफा गऱ्यौँ, यतातिर पनि, यता यो झ्याप्सीहरू पनि सबै काटिदिउँ कि जस्तो लाग्यो कि। साथीहरू हिजोको पानीले चाहिँ हाम्रो सब्जी बारी पनि पुरै, यो त अब सब्जी बारी होइन, यो पुरै हेर्न लायकको भएन, घारी, यो सब्जी बारी भन्दा पनि घारी जस्तो भयो।
झारी
आमै नि त मलाई चाहिँ यो के भन्छ, यसलाई हामी चाहिँ सोप भन्छौँ, स्वाप भन्छौँ, उता पश्चिमतिर सन्थो भन्नुहुँदो रहेछ।
साँप।
अनि
यो टमाटर चाहिँ उकालिदिने बेला भयो अब टमाटरको।
यहाँ हेर्नु न साथीहरू, पुरा अब यो पाकेपछि चाहिँ उयो गर्नु पर्यो भनेको यस्तो छ अवस्था। अब यसलाई के गर्ने, अब यसलाई छाडेर सुजन केही बिउ बिजन गरौँ होला जस्तो लागिरहेछ मलाई, कृषि क्रान्ति गरौँ जस्तो लागिरहेछ। यस्तो त त्यो सानो टमाटर र उताकोले जति पुग्छ क्या, यहाँ उयो लाउनु पर्छ क्या सुजन,
यहाँ सानो टमाटरहरू रहेछ नि त। के
यस्तो दुईटापट्टि लगाएर यसलाई झागा लाउनु पर्छ क्या, अनि मजाले फल्छ। त्यो भोलि लगाउँ है नबिर्सिकन। त्यो आमा मम्मी यहाँ टमाटर यता यता फलिरहेछन्। नानीलाई लु है साथीहरू, कृषि क्रान्ति गरौँ भन्यो, पुग्छ ल पुकुलाई यति भए पुगेको फर्सी।
चारवटा भन्दा धेरै नटिप।
यहाँ हेर्नुहोस् टमाटर यस्तो मजाले टमाटर यहाँ फलिरहेछ है, देख्न सक्नुहुन्छ।
दुःख गरेर फलिरहेछ।
दुःख गरेर कि अहिले गरिदिइहालौँ म त्यहाँ झाँगा सट्ट गरेर क्या, यस्तो गर्नुपर्छ। हेर सुजन, तिमीलाई आउँदैन यो टमाटरलाई झाँगा लाउनु?
आउँछ हौ, तिमीलाई भन्दा धेरै आउँछ।
अन्त गर नि त, कस्तो छैन टाइम।
अनि गर्ने टाइम छैन नि त, त्यही भएर अब गर्छु।
यसलाई कि यहाँ सुन, यस्तो गरेर सट्ट दुईपट्टि उयो लगाऊ अनि माथिबाट चाहिँ छाप्रा पारिदेऊ क्या।
खोइ के छ यहाँ? त्यस्तो केही छैन। ल के छ? बाँस छैन, केही छैन।
त म त के भन्नु लुजा जम्मा चारवटा, तर जम्मा चारवटा भन्न मिलेन है, किनभने मैले कति देखाइरहेको छु हजुरहरूलाई यो होइन, कति फुलेको छ भन्ने कुरा।
काम गर्छ अब।
विश्राम, अब विश्राम गरेछ हाम्रो पोथीले। अब चाहिँ चट्टसँगले। अनि साथीहरू हाम्रो तराईतिर मच्छर कति लाग्छ भने यसरी होइन, अब हामी यसरी बस्यौँ भनेदेखि, हामी 5 मिनट बस्यौँ भनेदेखि त हामीलाई सबै उयो जति लान्छ होला है खुन होइन भन न, कति आइसक्यो।
खुन हो
अब एकछिन बस्नुपर्छ, आइसक्यो क्या, परेड खेल्नुपर्छ।
पुरा परेड खेल्नुपर्छ
अब यहाँनिर एकछिन बस्नै सकिँदैन।
दो एक दो एक भन्दै
त्यो हामीले चाहिँ भन्दाखेरि त गफ लागे जस्तो हुन्छ होला कि साथीहरू, यत्तिकै गर्नुपर्छ यसरी एकछिन बस्न
एउटा यति उभिँदा उभिँदै खाइसक्यो।
खाइसक्यो। अनि यस्तो छ, यतिसम्म छ, अनि के गर्नु के होइन त्यो अब यस्तो हुन्छ क्या, त्यो कहिलेकाहीँ चाहिँ ए झुलहरू मजाले टाँगेन यस्तो भन्ने त्यो हुँदैन क्या।
गर्नु।
अब 24 घन्टा झुलमा बस्ने कुरा पनि हुँदैन। हिँड्दा हिँड्दै अहिले एकैछिन बसेपछि नै हिँड्दा हिँड्दै टोकिसक्छ हो। अनि यी पुरा बाउला लुगाहरू लाउनु पऱ्यो मजाले, पुरा बाउला लुगा पनि लाउन सक्नु पऱ्यो नि त, कति गर्मी हुन्छ हो किन भन न। लाउनु त
मामाको बोजू कसरी हाँस्छ बहिनी?
अहिले भन न, मावलाको बोजू कसरी हाँस्छ अरे
भन त, मामाको बोजू कसरी हाँस्छ? देख्यौ त्यो भिडियो मोबाइलतिर चाहिँ भन।
नभन्ने। यो भिडियो गरेपछि चाहिँ
मर्दा नबोल्ने।
मावलाको बोजू कसरी हाँस्नुहुन्छ भने हा पो गर्छ त। अहिले त यहाँ नगर्ने नगर्ने।
ए बुबु खान्थ्यो, बुबु बुबु
बुबु, ए बुबु दिने बच्चालाई।
बुबु देऊ गर्छ के भनेको भनेको
खोइ निनी सानो, निनीको फोटो यता देखाउ त हामीलाई।
खै नि
आम्मै खोइ निनी, आम्मा मामा
मरिगयो भनिदिला।
कसरी मम्मी?
गरिदिउँ भनेको कि मरिगयो, टराइको टाँगेको त यो नगर्दा चाहिँ भन्छ फेरि
नसकिने भयो है साथीहरू, के गर्नु र क्यामेरा तेर्साउनु बित्तिकै कसो गर्छ मम्मी?
उताउति मै जस्तो
मम्मी जस्तै ऊ अझैकै नातिनी हुने रहेछ, क्यामेरा तेर्साउनु बित्तिकै केही नगर्ने अटेरी हो।
भन्यो कि होइन भने भिडियो बनाइदिनु पऱ्यो भनेर थपक्क टर्नी भयो यता र उति गरेर
सानो मावलाको बोजू कसो गर्नुहुन्छ?
उहाँहरू टरेर त के के गर्नु
सानी सानी मावलाको बोजू कसरी हाँस्नुहुन्छ?
भनिदेऊ त।
मरे नभन्ने त मावलाको बोजू कसरी हाँस्नुहुन्छ? अब सिधै यहाँ हेर्नु, यहाँ यो यहाँ सिधै लड्नुको लागि यहाँ सिधै जान्छ। अब यहाँ केही न केही नलाई भएन साथीहरू, जोगाउनै गाह्रो भयो, जोगाउनै गाह्रो भयो, आँखा झिमिक गर्नु भएन। के गर्ने, के कसो गर्नु, कसो गर्नु, कसरी हाँस्नुहुन्छ अरे मावलाको बोजू?
नर्मल हो, नर्मल।
हो लु लु लु, माया माया। सानो मावलाको बोजू कसरी हाँस्नुहुन्छ अरे? अरे त्यसरी हाँस्नुहुन्छ, त्यसरी हाँस्नुहुन्छ? याउ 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 सानो। के निन्द्रा लागेकै हो त, के मलाई थकान लागेकै हो त साथीहरू? अब 3-4 दिन भयो मजाले सुत्न पनि पाएको छैन मजाले राम्रोसँगले। अनि आज पनि अब यहाँ हेर्नु न, यता गर उता गर, थकान यसो उसो गर होइन, कामहरू गर्दै त्यतिकै थकान लागिहाल्छ। अनि यो मेरो क्यामेरा के भयो भन, के मोबाइलले बिग्रियो ल कस्तो आएको। अनि साथीहरू त यो त साह्रै उयो भए जस्तै हुन्छ, अल्छी भए जस्तो हुन्छ। अनि साथीहरू है, अनि आज चाहिँ हामीले घरमै यसरी दिनहरू बितायौँ है, यसरी नै। अनि हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूप्रति म एकदमै आभारी छु भन्दै बाई बाई मेरो YouTube family, I love you all, lots of Maya, do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.